जिन्दगी मिठो खुसी उपहार तिमीलाई, जति जिउँछु उत्साहमा रङ्गीन संसार तिमीलाई। प्रिय जिन्दगी मिठो खुसी उपहार तिमीलाई। हाँस्दा हाँस्दै रुनुपर्छ, एक दिन बिदाई हुनुपर्छ। बाँचुन्जेल खुसीको रङ्गीन आकार तिमीलाई। प्रिय जिन्दगी मिठो खुसी उपहार तिमीलाई। नमस्कार सम्पूर्ण सृजनशील मनहरूमा, म तपाईँहरूकै प्रिय मान्छे सयपत्री थुलुङ, टोकियो जापानबाट। विशेष गरी नेपालीहरूको नववर्ष 2082 सालको उपलक्ष्यमा तपाईँ देश या परदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसै गरी नववर्ष विशेष कोसेली स्वरूप मैले आज मेरो गाउँ फर्किरहेको परदेशी कविता सङ्ग्रहबाट एउटा कविता पस्कन चाहे। कविताको शीर्षक नयाँ सालको आगमनसँगै। जसरी नयाँ सालको आगमनसँगै फेरिन्छ भित्तामा समयको क्यालेन्डर, उसै गरी फेरिनुपर्छ अब समयको परिभाषा। ओ भरिया दाइ, हेर फेरिँदैछ नयाँ साल, फेरिनुपर्छ तिम्रो मुहारमा उज्यालो मुस्कान। ओ मास्टर साहेब, ओ मास्टर साहेब, फेरिनुपर्छ तिमीले रटाउने वर्णमालाको अर्थ र परिभाषा। सिकाइको शैली फेरिनुपर्छ समयसँगै, प्रविधिसँगै, नयाँ सालसँगै फेरिनुपर्छ विचारधारा र फेरिनुपर्छ जीवनशैली नयाँ सालको आगमनसँगै। पर्खिए पर्खिएनन् तिमीलाई बगेर गएका खोलाहरूले, पर्खिए पर्खिएनन् तिमीलाई स्पर्श दिई गएका बतासहरूले, पर्खिए पर्खिएनन् फेरिएका यामहरूले। ओ बेसुर मान्छे, चाउरिएछ तिम्रो गाला, फुलेछ तिम्रो दारी, समीक्षा गर्ने बेला भयो अब। पर्खियौ पर्खिएनन् तिमीलाई जवानीले। छोडी गएपछि तिमीलाई फर्केर कहिले आउँदैन समय, बरु फर्किएर आउन सक्छ झरेको याम, बरु फर्किएर आउन सक्छ परदेशिएको छोरो, आउन सक्छ दुःखको पहाड। तर कोही आउने छैन गुलाबको फुल बोकेर तिम्रो समाधिसम्म। ओ धरतीका मान्छे, आऊ हात मिलाऊ, छोडौँ जातको कुरा, छोडौँ धर्मको कुरा, छोडौँ वर्गको कुरा। मेरो जस्तै छ तिम्रो शरीरमा बग्ने रगतको रङ, मेरो जस्तै छ तिम्रो शरीरमा बग्ने रगतको रङ। केही कदम अगाडि जाउँ, फेरिँदैछ नयाँ वर्ष। आऊ एउटा प्रण गरौँ, ताकि अब हामी दुख्न नपरोस्, फेरि फेरि हामी छुट्न नपरोस्। धन्यवाद। पुनः तपाईँहरूलाई नववर्षको शुभकामना व्यक्त गर्दै आजको बसाइबाट म सयपत्री थुलुङ पनि ओझेलिन्छु।